टि-२० बिश्वकपको खेलतालिका सार्वजनिक। नेपालले इग्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटालीसँग खेल्ने। आइसिसी टि-२० विश्वकप सन् 2026 को खेलतालिका सार्वजनिक भएको छ। सार्वजनिक भएको खेलतालिका अनुसार नेपाल समूह सीमा परेको छ। उक्त समूहमा नेपालसँगै इग्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटाली रहेका छन्। इटाली बाहेक अन्य तीनै देश टेस्ट नेसन राष्ट्र हुन्, अर्थात् विश्व क्रिकेटमा आफूलाई अब्बल साबित गरेका राष्ट्र हुन्। नेपालले पहिलो खेल इग्ल्यान्डसँग फेब्रुअरी 8मा माघ 25 गते खेल्नेछ। उक्त खेल दिउँसो 3 बजे मुम्बईमा हुनेछ। यस्तै दोस्रो खेलमा नेपालले फेब्रुअरी 12मा माघ 29 गते दिउँसो 3 बजे मुम्बईमा खेल्नेछ। यस्तै नेपालले तेस्रो खेलमा वेस्ट इन्डिज विरुद्ध 15 फेब्रुअरी फागुन 3मा बिहान 11 बजे मुम्बईमा भिड्नेछ। यस्तै नेपालले समूहचरणको अन्तिम खेल बंगलादेशसँग फागुन 5मा राति 7 बजे मुम्बईमा खेल्नेछ। भारत र श्रीलङ्काको संयुक्त रूपमा आयोजना हुन लागेको विश्वकपमा उद्घाटन खेल फेब्रुअरी 7मा हुनेछ। भारतको वाङखडे रंगशालामा उद्घाटन खेल हुनेछ। विश्वको सबैभन्दा ठूलो क्रिकेट रंगशाला अहमदाबादमा रहेको नरेन्द्र मोदी स्टेडियममा मार्च 8मा फाइनल खेल हुनेछ। यो प्रतियोगितामा भारत र श्रीलङ्काका कुल 8वटा उत्कृष्ट रंगशाला रहनेछन्। चार समूहमा विभाजित गरिएको समूह एमा भारत, अमेरिका, नामिबिया, नेदरल्यान्ड्स र पाकिस्तान रहेका छन्। समूह बीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड र ओमन रहेका छन्। समूह सीमा England, West Indies, Bangladesh, Italy र नेपाल रहेका छन्। समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, क्यानाडा र युएई रहेका छन्। विश्वकपको खेलतालिका सार्वजनिक भएसँगै नेपालको अन्तिम टोली कस्तो होला भन्ने कौतूहलता जागेको छ। यति बेला नेपालमा Nepal Premier League NPL season 2 भव्यताका साथ चलिरहेको छ। एनपीएलमा नेपाली खेलाडीले गर्ने प्रदर्शनले पनि राष्ट्रिय टिमको ढोका खुल्नेछ। नवउदायका युवा खेलाडीले पनि टि-२० विश्वकपमा स्थान बनाउन सक्नेछन्, तर त्यसका लागि एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। रोहित कुमार पौडेलले नेपालको नियमित कप्तानी गर्दै आएका छन्। एनपीएल सकिए लगत्तै नेपालको अन्तिम टि-२०को टोली घोषणा हुनेछ र त्यो टोलीमा को को पर्छन् भन्ने कौतूहलता अबदेखि सुरु भएको छ। अन्तिम टोली टुङ्गो लगाउने मुख्य माध्यम भने एनपीएल बन्नेछ। एनपीएलमा नेपाली खेलाडीले गरेको प्रदर्शन र त्यसले देखाएको क्षमताको बारेमा नेपाल क्रिकेट संघ क्यानले उत्कृष्ट स्थान दिँदै अन्तर्राष्ट्रिय टि-२० प्रतियोगिताका लागि टोली घोषणा गर्नेछ। यस्तोमा तेस्रो पटक टि-२० विश्वकप खेल्न लागेको नेपाली टोलीले कस्तो प्रदर्शन गर्ला अनि नेपालको अन्तिम टोली कस्तो हुनुपर्छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।